सबैमा। राष्ट्रिय बीमा कम्पनी लिमिटेडमा मासिक एकदमै राम्रो तलब भत्ता सेवा सुविधा उपलब्ध हुने गरेको छ। यस कम्पनीमा 2083 साल असार 19 गते एकदमै राम्रो सङ्ख्यामा चाहिँ विज्ञापन प्रकाशन भएको छ। यस भिडियोमा यस कम्पनीको लागि भएको विज्ञापनको अनलाइन फर्म कसरी भर्ने तरिका प्रस्तुत गरिरहेको छु। यसको लागि सबैभन्दा पहिले त क्रोम ब्राउजरमा गएर bimavacancy.com search गर्नुहोला। त्यसपछि अगाडि बढ्नुहोला। यो इन्टरफेस आएको हुन्छ। यसमा राष्ट्रिय बीमा कम्पनी लिमिटेडको मा चाहिँ विज्ञापनको लागि चाहिँ अप्लाई गर्नु, दरखास्त दिनुको लागि चाहिँ आवेदन दिनुहोस्मा चाहिँ क्लिक गर्नुहोला। त्यसै गरी राष्ट्रिय बीमा कम्पनी लिमिटेडको तथा राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको चौथो तहको चाहिँ जुन प्रिटेस्ट चाहिँ आवश्यक पर्छ, त्यसको लागि चाहिँ चौथो तहको लागि चाहिँ तेस्रो नम्बरमा योमा, नभए अन्य विज्ञापनको लागि चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोला।
साइन इन टु your account भन्ने चाहिँ इन्टरफेस आएको हुन्छ। अब तपाईहरुले एकाउन्ट बनाइसक्नु भएछ भने चाहिँ इमेल आइडी र पासवर्ड हाल्नुहोस्, नभए तपाईले नयाँ एकाउन्ट बनाएर अनलाइन रूपमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने रेजिस्टर now apply गर्न सक्नुहुन्छ। यसमा full name, mobile number, email, password र पासवर्ड हानी I agree to the terms मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि भेरिफाई your email address आउँछ। Before proceeding, please check your email for verification link. If you don't receive the email, click here to request another आएको हुन्छ। सेन्ड OTP by SMS पनि गर्न सक्नुहुन्छ। एसएमएसमा चाहिँ OTP आउँछ। मेरो मोबाइलमा मोबाइल नम्बर जुन इन्ट्री गरेको छु त्यसमा चाहिँ एसएमएस आएको छ। त्यसको OTP चाहिँ क्लिक गरिसकेपछि तपाईको चाहिँ आइडी चाहिँ क्रिएट भएको हुन्छ र यो इन्टरफेसमा चाहिँ तपाई जानुहुनेछ। अब टोटल भ्याकेन्सी देखाएको हुन्छ यसमा। त्यसै गरी अब तपाईले आफ्नो व्यक्तिगत विवरणहरू चाहिँ भर्नुपर्ने हुन्छ। मेरो प्रोफाइलमा गएर क्लिक गर्नुहोस्। व्यक्तिगत विवरणमा आफ्नो नेपालीमा नाम टाइप गर्नुहोस्। आफ्नो नेपालीमा अथवा देवनागरी भन्छ नेपालीलाई, त्यसको चाहिँ अन्तिम नाम गर्नुहोस्। इङ्ग्लिसमा आफ्नो चाहिँ नाम चाहिँ टाइप गर्नुहोस्। आफ्नो जन्ममिति राख्नुहोस्। मेल लिङ्ग राख्नुहोस्। त्यसपछि नागरिकता नम्बर राख्नुहोस्। नागरिकता जारी जिल्ला राख्नुहोस्। नागरिकता जारी मिति राख्नुहोस्। बाबुको पहिलो नाम राख्नुहोस्। बाबुको अन्तिम नाम राख्नुहोस्। आमाको पहिलो नाम राख्नुहोस्।
बाजेको पहिलो नाम र अन्तिम नाम राख्नुहोस्। अब नेक्स्टमा क्लिक गर्नुहोस्। अन्य विवरणमा तपाईको जात क्लिक गर्नुहोस्, धर्म क्लिक गर्नुहोस्, अन्य धर्म छ भने चाहिँ अन्य धर्म राख्नुहोस्, मातृभाषा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो मातृभाषा इन्टर गर्नुहोस्। रोजगारीको अवस्था चाहिँ राख्नुहोस्। वैवाहिक स्थिति कस्तो छ के छ राख्नुहोस्। यदि तपाईँ फरक क्षमताको हुनुहुन्छ भने चाहिँ त्यसमा क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्। विवाहितको हकमा चाहिँ पति पत्नीको नाम चाहिँ लेख्नुपर्ने हुन्छ र नागरिकता नम्बर इन्ट्री गर्नुहोस् अनि नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईले सम्पर्क विवरण चाहिँ भर्नुपर्ने हुन्छ। सम्पर्क विवरणमा आफ्नो चाहिँ प्रदेश राख्नुहोस्, जिल्ला राख्नुहोस्, त्यसै गरी नगरपालिका, गाउँपालिका चुज गर्नुहोस्, आफ्नो वार्ड नम्बर राख्नुहोस्, टोल, मार्ग र घर नम्बर छ भने राख्नुहोस्, नभए पर्दैन। स्थायी ठेगाना राख्नुहोस्। अस्थायी ठेगाना चाहिँ स्थायी ठेगाना भयो भने चाहिँ सेम चाहिँ कपी पेस्ट हुन्छ, नभए आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यो राख्न सक्नुहुनेछ। फोन नम्बर राख्नुहोस् र अगाडि बढ्नुहोस्। अब तपाईले शैक्षिक विवरणहरू चाहिँ राख्नुपर्ने हुन्छ। शैक्षिक विवरणमा न्यूनतम शैक्षिक योग्यता चाहिँ राख्नुपर्ने हुन्छ, थप गर्नुहोस्। विश्वविद्यालयको नाम राख्नुहोस्, त्रिभुवन विश्वविद्यालय छ कि काठमाडौँ विश्वविद्यालय छ अथवा अन्य कुन विश्वविद्यालय छ राख्नुहोस्। शैक्षिक संस्थाको प्रकार राख्नुहोस्, प्राइभेट छ कि गभर्मेन्ट छ। शैक्षिक संस्थाको नाम राख्नुहोस्, शैक्षिक उपाधि राख्नुहोस्, मास्टर्स, ब्याचलर्स छ के छ, प्लस टू छ। शैक्षिक संकाय राख्नुहोस्, म्यानेजमेन्ट, इन्जिनियरिङ के छ, आर्ट्स, कुन संकाय छ, शैक्षिक संकाय छ त्यही नै राख्नुहोस्। ग्रेड राख्नुहोस्, शैक्षिक योग्यताको उपाधि राख्नुहोस्, मास्टर इन कम्युनिकेसन सिस्टम अथवा जुन जुन शैक्षिक bachelor in engineering, in electrical engineering अथवा अन्य के के छ त्यो राख्नुहोस्। मूल विषय चाहिँ चुज गर्नुहोस्। पास गरेको चाहिँ साल राख्नुहोस्, पास गरेको साल एडी राख्नुहोस्। ट्रान्सक्रिप्ट क्यारेक्टर अपलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 200 केबी भन्दा कमको चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ पिडिएफ साइज रिड्युसर भनेर चाहिँ क्रोममा गएर क्लिक गरिसकेपछि आउँछ। स्मल पिडिएफ अथवा I love पिडिएफबाट गएर तपाईले चाहिँ घटाउन सक्नुहुनेछ। यसमा ट्रान्सक्रिप्ट अपलोड गर्नुहोस्। त्यसै गरी यो सबै अपलोड गरिसकेपछि तपाईले यदि इक्विभ्यालेन्ट डकुमेन्ट चाहिँ राख्नुपर्ने हुन्छ भने, यदि इनकेस चाहिँ विदेशबाट पढाइ गर्नुभएको चाहिँ इक्विभ्यालेन्ट डकुमेन्ट राख्नुपर्नेछ, त्यो चाहिँ अपलोड गर्नुहोस् र सुरक्षित गर्नुहोस्मा चाहिँ क्लिक गर्नुहोस्। तपाईँले राखेको शैक्षिक विवरण चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब नेक्स्टमा क्लिक गर्नुहोस्। अनुभव आवश्यक पर्ने चाहिँ पदको लागि चाहिँ अनुभव चाहिँ थप गर्नुहोस्मा गएर क्लिक गर्नुहोस्, नभए पर्दैन। नेक्स्टमा क्लिक गर्नुहोस्। तालिम सम्बन्धी विवरण चाहिँ यसमा चाहिँ राख्न सकिनेछ। तालिम आवश्यक पर्ने भए चाहिँ थप गर्नुहोस्मा क्लिक गरेर जानु अगाडि बढ्नुहोस्, नभए नेक्स्टमा क्लिक गर्नुहोस्। अब हालसालै खिचिएको फोटो, त्यसै गरी दस्तखत, नागरिकताको अगाडिको र पछाडिको फोटो र समावेशिताको लागि चाहिँ आवश्यक डकुमेन्ट चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यसको लागि साइज चाहिँ हेर्नुपर्ने हुन्छ। साइज चाहिँ 300 KB भन्दा कमको हुनुपर्नेछ। छैन भने तपाईँले चाहिँ क्रोममा गएर साइज चाहिँ रिड्युस गरेर चाहिँ राख्नुहोला। चुज फाइलमा गएर अब तपाईँले चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईँले अपलोड गरेको सबै डकुमेन्टहरू, सबै विवरणहरू यसमा चाहिँ हेर्न सक्नुहुनेछ। सबमिट क्लिक गर्नुहोस्। डाटा सक्सेसफुली सबमिटेड भनेको छ। अब तपाईँले चाहिँ 3 डटमा चाहिँ क्लिक गरेर आवेदन दिने ठाउँमा जानुहोस्। अब यो इन्टरफेस आउँछ। इनकेस तपाईँले मोबाइलबाट फर्म भर्दै हुनुहुन्छ भने यो आएन भने तपाईँले यो तिनवटा लाइनमा क्लिक गरेर डेस्कटप साइटमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्नु भएन भने यो आउँछ। यो आएको छ, एप्लाई गर्ने ठाउँ आएन भने तपाईँले तिनवटा त्यो राइट साइडको तिनवटा डट क्लिक गरेर डेस्कटप साइटमा चाहिँ क्लिक गर्नुहोला। अब अप्लाई गर्ने ठाउँ पनि देखिन्छ। अब तपाईँले चाहिँ कुन विज्ञापन अथवा कुन पदको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले चाहिँ राइट साइडको एप्लाई बटनमा गएर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। अब तपाईँले यसमा चाहिँ हेर्न सक्नुहुन्छ आवश्यक योग्यता र कति माग सङ्ख्या छ त्यो पनि हेर्न सकिन्छ। खुला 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 कि कुन समूहको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ त्यो चाहिँ क्लिक गर्नुहोस्। खुला छ भने खुला मात्र, महिला छ भने महिला पनि। अब न्यूनतम योग्यता छ भने चाहिँ न्यूनतम योग्यता क्लिक गर्नुहोला। इनकेस तपाईँसँग त्यो पदको लागि चाहिने न्यूनतम योग्यताभन्दा बढी योग्यता छ भने त्यो क्लिक गर्नुहोस् र योग्यताको विषय चाहिँ राख्नुहोस्, मूल विषय के छ राख्नुहोस्। अब दरखास्त दिनुहोस्मा चाहिँ क्लिक गर्नुहोस्। दरखास्त दिएको छ तर पेमेन्ट भएको छैन। अनलाइन पेमेन्ट चाहिँ ई सेवाबाट चाहिँ गर्न मिल्नेछ। पे विथ ई सेवामा जानुहोस्, ई सेवाको आइडी र पासवर्ड हाल्नुहोस् र लगइन गर्नुहोस् र पेमेन्ट गर्नुहोस्। यसरी हामीले चाहिँ राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको भ्याकेन्सीमा चाहिँ अनलाइन रूपमा चाहिँ आवेदन दिन सकिन्छ। भिडियो राम्रो लागेमा लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।